हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले +2 कम्प्लिट गरेका, ब्याचलर्स रनिङ गरेका तर अनुभव नभएका व्यक्तिहरूका लागि केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ त भ्याकेन्सी खुलाएको छ। हामी त्यसको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि खोलिएको छ, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्नेछौँ। र सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लागेको छ, राम्रो लागेको छ भने कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर र फलो गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कहाँबाट हेरिरहनु भएको छ कमेन्ट बक्समा कमेन्ट राख्नका निम्ति अनुरोध गर्न चाहेँ भने हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो चाहिँ आइजिआई प्रुडेन्सियल इन्सुरेन्स लिमिटेड भन्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो र यो नेपालको एउटा यो नन लाइफ इन्सुरेन्स कम्पनीमा लिडिङ अर्गनाइजेसन हो र यसले ट्रेनिङ डेभलपमेन्ट अफिसर भनेर केही सङ्ख्यामा खोजेको छ। अब फ्यु भनेको अर्थ कम्तीमा 15-20 जना भन्ने हो, किन भन्दा एक दुईजना चार पाँचजना भएको भए चाहिँ सङ्ख्या खुलाइन्थ्यो, यहाँ फ्यु भनेको छ। अब मिनिमम क्वालिफिकेसन भनेको minimum +2 preferably bachelor's degree in any discipline, कुनै पनि सब्जेक्टमा तपाईँले +2 कम्प्लिट गर्नुभएको छ, ब्याचलर्स गर्नुभएको छ भने अप्लाई गर्न सकियो। +2 कम्प्लिट गरेका, ब्याचलर्स रनिङ गर्दै गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकियो। Fresher are encouraged to apply who have a keen interest in the developing a career in the marketing field of the insurance इन्डस्ट्रीमा तपाईँ मार्केटिङमा काम गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने र तपाईँ फ्रेसर हुनुहुन्छ अप्लाई गर्न सकियो। एज चाहिँ 25 वर्ष नकटेको हुनुपर्छ भनेर यसले भनेको छ। अब हामीले जनवरी, फेब्रुअरी, मार्च, अप्रिल होइन, अप्रिलको 8सम्म चाहिँ हामीले यसमा अप्लाई गर्न सकिन्छ। अब अप्लाई गर्नका निम्ति यहाँ लिङ्क राखेको छ है, igiprudential.com भनेर हामी यसमा टच गर्छौँ। त्यसपछि के कुरा मागेको छ हामी त्यही कुरा भर्छौँ होइन। ट्रेनिङ डेभलपमेन्ट अफिसर हामीले खोजेको भ्याकेन्सी चाहिँ त्यही नै हो। थोरै जुम गरौँ। त्यसपछि अब हामी के गर्छौँ त, हामीले अप्लाई गर्ने हो नि त। हामी यो अप्लाई नाउमा जान्छौँ। अप्लाई नाउमा गइसके पछाडि अप्लाई फर the जब भनेको छ। अब तपाईँले फर्स्ट नेम लेख्नुहुन्छ आफ्नो, मानौँ होइन, लोकप्रसाद ढकाल भनेर लेख्नु, मैले लेखेँ। यो एजुकेसन, अब यहाँ तपाईँको एजुकेसन कति हो, एसएलसी, ब्याचलर्स, मास्टर तपाईँले आफ्नो लेख्नुहुन्छ। मैले मेरो मास्टर्स लेखेँ। अनि चुज the branch भनेको चाहिँ तपाईँले कहाँ काम गर्न चाहनुहुन्छ भनेर सोधेको रहेछ। थुप्रै ब्रान्चहरू छन् होइन, यसरी यहाँले राम्रोसँग हेर्नु होला है, थुप्रै खालका ब्रान्चहरू रहेछन्। तपाईँले कहाँ काम गर्न इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँले चाहिँ यसमा हेर्न सक्नुहुन्छ अनि आफ्नो ठाउँ चाहिँ राख्न सक्नुहुन्छ होइन। मैले हेड अफिस भनेर राखेँ। त्यसपछि यो इमेल एड्रेसमा आफ्नो इमेल एड्रेस राख्ने, कन्ट्री करेन्ट एड्रेसमा तपाईँले कहाँ हुनुहुन्छ भनेर आफ्नो एड्रेस राख्ने। त्यसपछि रिसेन्ट वर्क अर्गनाइजेसन छ भने यहाँ लेख्ने है, यसरी यहाँ लेख्ने। मैले आफ्नो लेख्छु, मैले आफ्नो लेखेँ यहाँ होइन, तपाईँले पनि आफ्नो लेख्नु होला। त्यसपछि यहाँनिर अपलोड यो सिभी भनेको छ, तपाईँको सिभी यहाँ अपलोड गर्ने र त्यसपछि तपाईँले के गर्ने त भन्दाखेरि अप्लाई गरिदिने। मैले आफ्नो सिभी पनि अपलोड गर्छु यहाँ है। मेरो सिभी कहाँ छ त भन्दा सिभी अफ एलपिडी म खोज्दैछु आफ्नो सिभी। ल यहाँ रहेछ। मैले सिभीलाई अट्याच गरेँ, त्यसपछि मेरो सिभी पनि आयो, यहाँ आयो, सिभी आयो। अब यहाँले अप्लाई नाउमा यसरी टच गरिदिनु भयो भने अप्लाई हुन्छ, एप्लिकेसन सबमिटेड सक्सेसफुल्ली भन्ने यसले देखायो। यसरी अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।